सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई आजको यस नयाँ भ्लगमा। र आजको भ्लगमा पनि म हजुरहरूलाई मेरो रुम टुर दिन गइरहेको छु है। र हाम्रो कोठामा के के छ होइन, सामानहरू होइन, यताउता त्यो सब देखाउन गइरहेको छु हजुरहरूलाई। सो भिडियोलाई आरामले मजाले बसेर हेरिदिनु होला होइन, धेरै लामो त हुँदैन यो भिडियो। सो अब हाम्रो सुरु गरौँ मेन हाम्रो खाटबाट है त। ल खाटमा पनि हेर्न सक्नुहुन्छ है, यहाँ अब सिम्पलै छ होइन, खाटमा किन छ र यो सेट छ तन्नाको होइन, कभरको सेटहरू छ, यहाँ सिरानी भयो, त्यहाँ ब्ल्याङ्केट भयो, यो अब यस्तै नर्मल कुरा नै छ। अनि बाँकी यतानिर यहाँनिर एउटा यार यो खोल्न बडो गाह्रो छ यार, यो दुइटा फोटो, यो फोटो नहेर मैले यो खोलौँ है। यहाँभित्र अब यति कबाड सबाड छ, यो कबाड त नभनौँ, सबै काम लाग्ने कुरा हो, तर मिलाएर मात्रै राखेको छैन। सो अनि त्यसपछि बाँकी भनेको यता केही प्रोडक्ट्सहरू छ, यहाँ औषधिहरू छ मेरो, अनि यता फेरि अरू केही औषधिहरू छ। अनि त्यसपछि अर्को ठाउँ छ जहाँ अरू केही सामानहरू हुन्छ है। यहाँ जस्तै आइप्याड छ मेरो, आइप्याडको कभर छ, आइप्याड नि यहीभित्र छ तै पनि। अनि त्यसपछि अरू यो रेडमीको जुन फोन म अहिले चलाइरहेको छु। त्यसपछि अर्को भनेको चाहिँ यो छ, यो अहिले अब यहाँ छैन, अहिले उता अर्को कोठामा छ जो कि अहिले लक छ। सो यो फोटो यता राखिदिउँ फेरि। एन्ड ए सिम्पल छ, सानो रुम छ है हाम्रो, बाँकी केही होइन। बाँकी यहाँ छ हाम्रो किचनको केही सानो कुरा, यहाँ अब यो यता खानासाना पकाइन्छ। अनि बाँकी यसको लागि सामानहरू यहाँभित्र छ है, मसला ससला। अनि त्यसपछि यतानिर चम्चाहरू, हर्लिक्सहरू, बाँकी चिनी चियापत्ती जे नि छ, तेलहरू, मिक्सचरहरू, बिस्कुट, अनि अरू केही चाउचाउ साउचाउ सबै यतै छ होइन। अनि त्यसपछि अर्को भनेको यसमा बनाउनको लागि अरू सामानहरू नि यहाँ फ्रिजमा छ है। यहाँ फ्रिजमा खोलौँ होइन, यहाँ अब अन्डा सन्डा राख्नुको लागि छ, अन्डा चाहिँ यता छ। सो यो अन्डा अब राखिदिइहालौँ यतै। सो यसरी टक्क यो दुईवटा अन्डा यसरी राखिदिउँ है त। अलराइट, सो हाम्रो अन्डा यहाँ रेडी भइसकेको छ। सो यसरी राख्दैछु, बाँकी अरू अन्डा माथि छ। अनि त्यसपछि यहाँनिर सागहरू छ, बाँकी यो खुर्सानी छ होइन, जो कि म खाइरहेको हुन्छु, बाँकी त्यो खुर्सानी सिर्फ स्टोर गर्नको लागि। बाँकी यो यहाँनिर त्यति बर्फ त छैन है, त्यो पनि ठिकै छ। बाँकी यहाँ चिकन छ होइन, यो चिकन छ, यहाँ तरकारीहरू छ, ब्रेड छ, अनि यो सायद केही सक्खरहरू छ। अनि त्यसपछि यति हो फ्रिजमा होइन। अब जाऊँ हजुर कबोर्डतिर होइन। कबोर्ड, अब यो कबोर्डमा चाहिँ के नै छ र अब हेरौँ है त। बाँकी यो चाहिँ यहाँ अब के हो कि यो अहिलेको लागि यतिकै राखेको, यहाँ चिप्नीहरू छ होइन। अब बाँकी यहाँ लुगाहरू छ जो कि यो हेर्न सक्नुहुन्छ होइन। यहाँ छ अर्को सेट, यहाँ छ, यस्तो यताउता छ होइन, टावलहरू छ। बाँकी यो चाहिँ मेरो मार्कर भइहाल्यो होइन, यो हाम्रो क्रिकेटमा काम लाग्छ, यो मार्कर चाहिँ क्रिकेटमा काम लाग्छ मेरो। सो अब भोलि आउँदैछ क्रिकेटको भ्लग पनि, भोलि म स्कुल जान्छु क्रिकेटमा, क्रिकेट ट्रेनिङको लागि। सो भोलि आउँदैछ भ्लगहरू हेर्नु, अब रमाइलो रमाइलो आउँदैछ। अनि त्यसपछि यहाँनिर छ यो प्लास्टिक ब्याट, यो खासै अरू केही काम लाग्दैन, तर यो ड्रिल्स मात्रै गर्न काम लाग्छ, जस्तै हुन्छ नि यता खेल्नको लागि त्यो उसको के अरे रबर बल, टेनिस बलले खेल्न काम लाग्छ। अनि यहाँनिर छ मसँग एउटा ड्युज बल है, यो ड्युज बल हो, एकदम बबाल छ उही। अनि अर्को छ सिन्थेटिक बल जो कि यहाँ छ है, यो सिन्थेटिक बल, भाइ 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 कति ग्रामको थाहा भएन। बाँकी अर्को छ मेरो यहाँ स्टडी टेबल, जसमा अहिले यो चामल अहिले यता के गर्दै थाहा भएन, बाँकी यता छ। अनि यहाँ तल मेरो आर्ट्सको कलेक्सन पनि छ, बाँकी यताउता हुन्छ नि प्रोजेक्ट वर्कहरू, आर्टहरू सबै यसमा छ। अनि आर्ट बनाएको भ्लग पनि छिटै आइरह होइन, त्यो नि हेर्न नबिर्सिनु होला। त्यसको लागि सब्सक्राइब गरिहाल्नु ताकि बेल नोटिफिकेसन हजुरलाई आओस् होइन, नोटिफिकेसन आओस् हजुरहरूलाई। सो अनि त्यसपछि यता अब यो pain, marker, colour, lip balm यताउता छ, चार्जर, यस्तै यस्तै कुराहरू चाहिँ जुन नर्मल रुममा हुन्छ त्यस्तै त्यस्तै छ। बाँकी यतापट्टि पानीको सोर्सहरू, यो अब अरू त्यो केही त्यो हुन्छ नि गाउँको अर्ग्यानिक, के गाई अर्ग्यानिक हो है गाईहरू चाहिँ, यो चाहिँ गाउँको अर्ग्यानिक हो। अनि त्यसपछि अरू भनेको यार त उता जान।
अनि त्यसपछि अरू भनेको यता नि अर्को खानेकुराहरू स्टोर गर्नु छ, एउटा दुईवटा सिलिन्डर। अनि त्यसपछि यहाँनिर हामी भात राख्छौँ है, मेरो मतलब चामल राख्छौँ, भात होइन। अनि त्यसपछि अब अरू त किन थियो नि यता देखाइहाल्यो होइन। यही थियो है सानो रुमको टुर। बाँकी यता मन्दिरको उस छ, अनि यो कपबोर्ड भइहाल्यो, अनि यो माथि अरू के के सामानहरू छ, अनि यतापट्टि गलैँचाहरू छ। अनि यता अनि चाहिँ मेरो मेन यो तिनवटा मेडलहरू छ होइन, यो मेन मेरो तिनवटा मेडलहरू हो। यो मेरो स्कुलको मेडल हो होइन। बाँकी यो तिनवटा चाहिँ यहाँबाट यो सिल्भर मेडल एउटा यो नवबिहानी डोज्याङबाट गएको थिएँ म। अनि त्यसपछि त्यहाँबाट नि यो चाहिँ ग्रेडिङको है, यो ग्रेडिङको हेर्न सक्नुहुन्छ, ग्रेडिङको यो थर्ड भएको थिएँ म। अनि अर्को चाहिँ यो चाहिँ रङ्गशालामा भएको एनुअल प्रोग्रामको थियो है, 2079को रङ्गशालामा भएको एनुअल प्रोग्राममा, जुनमा म स्पारिङमा सेकेन्ड भएको थिएँ पुरै डोज्याङबाटै होइन। डोज्याङ भन्दा सायद हाम्रो नेपाल भर्सेस इन्डिया थियो सायद त्यो। अनि त्यही छ होइन, यो तिनवटा मेडल छ। अब यसमा म मेरो स्कुलको आउँदै गरेको कोच कपको मेडल नै हेर्न चाहन्छु, तर अब त्यो हुन्छ कि हुन्न चाहिँ अब कन्फर्म छैन होइन, त्यसको लागि मिहिनेत गर्नुपर्छ। अनि बाँकी अरू त त्यस्तै हो है, अरू के नै हुन्छ रुममा, यति नै देखाइहालेको छु हजुरहरूलाई। बाँकी यो एकदम दामी ऐना छ यार, एकदम बवाल ऐना छ। अनि यस्तै छ होइन, लाइट दुईवटा छ, एउटा त्यता छ अर्को यता छ। अनि यो लाइट पनि काम गर्छ, यो लाइट नि छ तर काम गर्दैन यो लाइट। सो अनि बाली हेर्ने हो भने त एकदम त्यो लाइट सानो हुन्छ, तर यो लाइट भाइ दिनमा पनि यस्तो उज्यालो बनाइन्छ नि। बाँकी त्यतापट्टि हाम्रो नेट छ है, त्यता नेट छ हाम्रो, यतापट्टि सानो झ्याल हो होइन। अनि त्यसपछि अब हामी यताबाट बाहिर जाऊँ। बाहिर गयौँ भने हामी सिधा पुग्यौँ बाल्कनीमा। बाल्कनीमा अहिले एउटा ब्ल्याङ्केट सुकाइरहेछ। अनि यो भ्यू त हजुरहरूले देखेकै होला, धेरैचोटि देख्नु भयो होइन यता अगाडिको भ्यू त। अनि यता सानो ग्राउन्ड छ जहाँ म प्र्याक्टिस गर्छु। अनि भरे यो सानो यता उता सामानहरू भयो यतापट्टि। अनि यति नै थियो है। अनि बाँकी रुमको आउटर कभरेज है। अनि यो दिदीको रुम भयो, यो त अब अहिले थोडी न हाम्रो रुममा पर्छ। अनि त्यसपछि यति नै थियो। सो यति नै सानो सर्ट रुम टुर नै थियो है। सो आशा गर्छु हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनु होला। So thank you so much for watching. Bye.